म्याडम, आज के बन्दैछ अरे?
आज चाहिँ हामी पोर्क मोमो बनाउँदैछौँ।
हजुर।
अनि
यो कुन खाले, कुन तरिकाबाट बन्छ होला यो?
आज चाहिँ हामीले कस्तो के अरे बनाउने भनेर हामी सल्लाह गरेछौँ भने भाँडामा चाहिँ पानी तताउने अनि पानीमा चाहिँ मोमो लाउने अनि त्यसपछि त्यो
सुप बनाएर सुपमा मोमो लाउने?
पानीमा जे होस् पानीमा पकाउने।
ए, त्यो जालीमा होइन, डाइरेक्ट सुपमै पकाउने।
स्टिम होइन, जालीमा होइन, सुपमै पकाउने। कस्तो कस्तो हुन्छ तपाईँहरू अन्तिमसम्म हेर्नु होला। अनि त्यसपछि भिडियोलाई लाइक कमेन्ट सेयर पनि तपाईँहरूले गर्नुहोस् है त।
ए हस् त ल।
युट्युब च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। धन्यवाद।
ओके छ त।
भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला।
प्याज कटिङ भइरहेछ यहाँ चाहिने। अब हामी सानो परिवार चिटिक्क बनाएर खाने हो आज। पिठो मल्नुमा रेडी गर्दैछु चट्टसँगले। आज जस होटलहरूमा बन्ने मोमोभन्दा फरक किसिमले विधिबाट बन्नेछ। अब यो मोमो कस्तो बन्छ यहाँहरूलाई हामी अन्तिमसम्म देखाउनेछौँ। हामीसँगै जोडिरहनु होला है त। लो साथीहरू, मोमोको लागि सुप बन्दैछ है। सुप आज यही सुपमै पकाउने रे मोमो। फेरि मैले बुझ्नै सकेको छैन आज कस्तो चाहिँ बन्ला त, आजको मोमो कस्तो बन्ला भन्ने म आफै चाहिने जिज्ञासु भइरहेको छु। परतिर अचारको लागि टमाटर पाक्दैछ।
टालो।
साथीहरू, यो किमा अब आज थोरै मात्र टेस्ट गर्न लागेको हो। जम्मा हामी दुईजना हो अनि सानो बच्चा छ, त्यो भएर थोरै बनायौँ आजको किमा। हेर्नुहोस् है साथीहरू, किमा।
बस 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 छोरी, बस बस न छोरी।
यो भिडियो त अपलोडै भएन त।
हड्डीले चाहिँ मलाई चलाउँदा ठोकेर फुल्छ होला जस्तो लाग्छ।
हड्डीलाई निकाल्ने भन्दैछु त। यो सुपमा चाहिँ एकछिन उमाल्ने अनि हड्डीलाई निकालिदिने।
मोमो खाइसक्छु, पहिला अझै दिनुपर्छ। यो मम्मी।
साथीहरू, अब मोमो लगभग हामीले बनाएर सक्नु लाग्यो। अब आज हामीले एकदमै थोरै बनाएको, टेस्टिङको लागि पनि, फर्स्ट टाइम पनि।
यो त यसरी बेल्नुपर्छ छिटो। पहिला एकचोटि तपाईँले भन्नु एकचोटि हुन त अब सक्नु आँट्यो, सक्नु।
भएन हो, भयो भयो, अब हुँदैन। तिमीले भनेको मैले बुझिसकेँ कि
दुईचोटि सराक सराक गर्ने हो कि मैले पहिला नै भनेको त भयो।
हुँदैन, त्यो भन्नु अनुभवी हुनुपर्छ। ल हामी मोमो कतिवटा भन्यो म्याडम? अहिलेसम्म कति पिस?
30वटा, एक पिस।
30वटा, 3 प्लेट भन्छ। 3 प्लेट भयो भने दुईजना, हामी दुईजना हो, बच्चा सानो बच्चा, 3.5 प्लेट हुने रहेछ होइन? इनफ, 3.5 प्लेट भए इनफ भयो चाहिने हामीलाई। यसलाई पनि पुग्दैन क्या यो गरेर।
त्यस्तो हो।
ल साथीहरू, अब सकियो हाम्रो 3.5 प्लेट।
यो चाहिँ अर्को खाले, यो चाहिँ
2, 4, 6, 8, 10, 12, 14, 16, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38वटा। खाने दुईजना हो, सानो छोरीले अलिकति खानुहुन्छ, पुग्यो है हामीलाई गाइस। ल अब पकाउँछौँ हामी, कसरी पकाउँछौँ त्यो पनि यहाँहरूलाई देखाउनेछौँ।
यहाँ
ल हेर्नुहोस् है, सजिना म्यामको कला हेर्नुहोस्, मोमो पट्याउँदै हुनुहुन्छ। Let's see in final how is looks. अलि मजाले अर्कोपट्टिबाट पनि देखाउनु त म्याम। ओके, अर्को फेरि वान मोर हो। ल ठिक छ। ल साथीहरू, हाम्रो मोमो
यो डल्लो बनाउँछ नि,
यति भएको छ है मोमो।
डल्लो बनाउँछ।
यो चाहिँ डल्लो मोमो हो म्याम।
यो चाहिँ डल्लो मोमो हो।
ओके,
टाइट गर्नुपर्छ क्या यो, फेरि भरे खुस्किन्छ त्यो उमाल्नु।
कला देखाउनुहोस्, देखाउनुहोस्। ओके, खै तल राख्नुहोस्।
किमा थोर भएर खिचिक्क भयो है।
ओके, ल मोमो बनाउने काम सकियो म्याडम। अब हाम्रो सजिना म्यामले आज मोमो फरक किसिमले बनाउँदै हुनुहुन्छ है साथीहरू। ल हेर्नुहोस्, यसरी सिधै सुपमा लाएर मोमो पकाएर तपाईँहरूले पनि खानुभएको होला। मैले चाहिँ फर्स्ट टाइम यो चाहिँ देख्दैछु, सिधै डाइरेक्ट। उहाँहरूले पहिला यसरी खानुभएको अरे थुप्रो पटक। Let's see today
कोही कोही चाहिँ फुट्छ है।
यसको टेस्ट कस्तो आउँछ है, त्यो हामी हेर्नेछौँ। चाहिने हामीले चाहिँ चाहिने आज के गर्यौँ भन्दाखेरि यो खुट्टा, सुँगुरको खुट्टा लिएर उसिन्यौँ, यसबाट सुप निकाल्यौँ। सुप निकालिसकेपछि यो सुपमा चाहिँ हामीले टक्क अब डाइरेक्ट सुपमा पकाउँदैछौँ है साथीहरू।
उतरी लाउँ कि के हो, एकैचोटि पाक्छ कि अनि होस् है, एकैचोटि पाक्छ।
ल गुटुङटुङ चार प्लेट पाक्ने भयो एक लटमा गाइजहरू। यसरी चाहिँ तपाईँहरूले कहिले बनाएर खानुभएको अरे म्याम?
उहिले गाउँमा।
गाउँमा खानुभएको। अहिले तपाईँले चाहिँ त्यो विगतलाई सम्झेर बनाउनु भयो नि त।
हजुर
ल हेरौँ है त, त्यो पुरानो यादले कतिको राम्रो आज नतिजा दिन्छ है गाइज।
छोरी एकछिन पक्नु ल, धेर हुन्छ कि बा?
छोरी एकैछिन है छोरी। ल हो, लाउने बित्तिकै चलाउनु हुँदैन थियो कि।
केही हुँदैन, झन् छिटो छिटो चलाउनुपर्छ त, टालिन्छ।
ल बब
यो तातोले चाहिँ यो मोमो पाक्छ नि त, अनि टाँसिँदैन के, अनि उम्लेकोमा लाउनुपर्छ। जस्तै त्यो अलिअलि होइन, अब छुट्टी गयो होइन, अब नचलाउँदा हुन्छ।
हल्का हल्का चाहिँ चलाउनु पर्ने हो। कति बेर चलाउनु पर्ने यो? छोप्ने हो यसलाई।
अब भक भक उमाल्नुपर्छ।
ए ल ल म्याम, आज तपाईँको कला, तपाईँको चाहिँ चाहिने पुरानो कला हेरौँ है त आज।
नै छोरी यो खेल्ने नखेल्ने। लो अब मैले चाहिँ यो अचार पिस्नु लागेको छु। अचार अनि अचार पिस्नु लागेको छु। अनि यहाँ मोमो पनि पाक्दैछ। सुप खानेलाई सुपसँग अनि अचार खाने अचार मन पराउनेलाई अचारसँग खानलाई अचार पनि रेडी गर्दैछु। यहाँ चाहिँ टमाटर लसुन र के अरे ल यो चाहिँ टमाटरको अचार रेडी भइसकेको छ। मोमोको अचार,
वाउ, चटनी अचार हाम्रो म्यामले बनाउनु भएको अचार हेर्नुहोस् है,
मोमोको अचार हो यो चाहिँ।
मोमोको अचार गाइज, लुक एट यो मोमोको अचार।
नै चाख्नु त अचार कस्तो भयो, नुनहरू लाग्यो।
के वाउ, यता के हुँदैछ अब? मोमो पाक्नु लागेको हो।
यो मोमो अब पाक्नु आँट्यो होइन।
वाउ, यसरी पो बनाइने रहेछ त, यो फर्स्ट टाइम देखेँ हौ मैले त।
ए फुट्यो धेर।
ऊ त काठले चलाउ न, काठको दाबिलोले।
कहाँ छ काठको?
ल हेर्नुहोस् गाइज, मोमो अब finally going to be ready. अब यो पाक्नु आँटिसक्यो। वा, झोलमा बनाउने यसरी रहेछ।
झोल पनि रेडी हुन्छ यसरी चाहिँ।
ल मैले चाहिँ अहिलेसम्म यसरी
अनि यो एकदम त्यो स्टिम भन्दा यो अलिक टेस्टी पनि लाग्छ मलाई चाहिँ, आफ्नो आफ्नो स्वादहरू चाहिँ।
है। हो हो हो, ल तपाईँको कला आज हेर्छौँ हामी।
अब यो झोल पनि हो होइन, अनि यो अचारसँग खानु मन हुनेलाई अचारसँग, झोलसँग खानु मन हुनेलाई झोलसँग। यो फेरि यो झोल यहाँ चाहिँ मैले अघि मैले भन्दै थिएँ होइन, यहाँ चाहिँ अलिकति त्यो ल फुरियाको ऊ पनि होइन, फुरियाको अदुवा लसुन होइन, अनि प्याज त्यति फुर्याउनु पर्छ।
ओके, सब कम्प्लिट। ल मोमो चलाउँछु है म। ओके ओके,
अनि त्यसपछि खोर्सानी मन पराउनेले खोर्सानी अलिअलि लाउनु पर्छ।
यता देखाउनुहोस्। ल गाइजहरू यहाँ हेर्नुहोस्।
अनि खोर्सानी लाएपछि अनि टमाटर लाउने, अनि पकाउने, अनि त्यसपछि छोप्ने र मजाले पकाउने। अनि भरे चाहिँ मैले एक दुई दाना, एक दाना ऊ काँचो लसुन पनि मिक्स गरेको छु कि, किनभने त्यसको छुट्टै टेस्ट आउँछ के, काँचो र त्यो फुरियाको मिक्स भएपछि टेस्टी हुन्छ।
ओके, यस।
अनि धनियाँ नुन त्यति अचारको लागि चाहिँ मैले त्यति।
ल धन्यवाद छ तपाईँको निकै नै महत्त्वपूर्ण र फरक जानकारीको लागि। चाहिने अब यहाँहरूले पनि यसरी बनाएर एकचोटि टेस्ट गर्नु होला है त।
अनि आज चाहिँ के अरे मोमो मसला चाहिँ हामीले युज गऱ्यौँ न, किनभने बिर्सेको पनि, तर मोमो मसला बिना पनि मोमो चाहिँ छुट्टै टेस्ट आउँछ कि, किनभने अर्को बजारतिर चाहिँ मोमो मसला लगाइराखेको खाइराखेको मुखको स्वादमा मोमो मसला बिनाको घरकै अब लसुन अदुवा जिरा लाएर चाहिँ अनि त्यसपछि बनाउँदा पनि मिठै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। घरको स्वाद आउँछ जे भए पनि।
कला हुनेलाई जसरी बनाए हुने रहेछ भन्ने बुझेँ मैले आज। कला नहुनेलाई गाह्रो, कला हुनेलाई जसरी बनाए मिठै हुने।
छक्क पर्नु भएको थिएन अघि जाली बिना।
म त तिन छ जाली खोइ भनेर सोध्छु, जाली छैन भन्छ बाबा, यसैमा पानीमै बनाउने हो सुपमै बनाउने हो भन्नुहुन्छ त। ल यो देखाउनुहोस् त अहिले, बक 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 उम्लेको
मोमो चाहिँ यसरी पाक्छ। यो चाहिँ अगाडि सुरुमा चाहिँ उम्लेको पानीमा बकबक उम्लेको पानीमा लाउनु पर्छ
त्यो जालीको भन्दा यसको चाहिँ यो मोमो चाहिँ मजाले पाक्छ जस्तो लाग्यो म।
है, बिस्तारै चलाउनु फुट्छ। अनि यो फुट्यो है, त्यो ऊ चाहिँ फेरि डल्लाउँदा पनि के मजाले टाइट गरेर डल्लाउनु पर्छ होइन, नर्मल्ली डल्लाएको चाहिँ त्यो फुटिहाल्छ।
त्यो अघि नै
अनि त्यही भएर मैले बनाएको आज हो।
मजाले पनि टाइट गर्नु पर्दो रहेछ।
अनि त्यसपछि अर्को कुरा यसलाई चाहिँ लाउनु बित्तिकै अनि चलाउनु पर्छ एक सरा चाहिँ बिस्तारो नटाँसियोस् भनेपछि।
ओके, नटासियोस् भनेर
अनि त्यो तातो पानीले खक्रक्क भएपछि त टाँसिँदै टाँसिँदैन। अनि
सुपमा मोमो हाल्ने बित्तिकै हल्का चलाइदिने, ताकि त्यो सुपले मोमोको बाहिरपट्टि भिजेपछि मोमो टाँसिँदैन रहेछ भन्ने आज हाम्रो सजिना म्यामबाटै थाहा पाएँ मैले चाहिँ। चाहिँ नै उहाँको कला, थुप्रो कलाहरू रहेछ लुकेको, देखाउनु बाँकी रहेछ गाइस, वान बाई वान देखाउँदै हुनुहुन्छ।
उहिले हामी गाउँमा सबैले अब भर्खर मोमो बजारमा आउँदाखेरि मलाई नि रहर लागेर म पनि मोमो बनाउने मेरो निर्णय गरेँ। पैसा थिएन, अनि म चाहिँ पैसा थिएन, अनि सबैले मोमो मोमो भने, अनि भाइ बहिनीलाई नि खानु मन लागेको होला जस्तो लाग्यो है।
हजुर, ओके। खोइ यो कहानी त म त तपाईँको निकाल्नु मन लाग्यो।
अनि म चाहिँ
ए अँ, अनि
गाउँमा बजारमा मोमोको चलन आयो बजारमा होइन।
ओके,
अनि त्यसो भइसकेपछि सबैले वा मोमो त्यस्तो कुरा गरे है। अनि यता तलतिर माथितिर अनि कस्तो चाहिँ हुन्छ त भन्ने मेरो जिज्ञासा भयो कि मनमा।
मनमा खेल्यो।
अनि त्यसपछि बजार गएँ म होइन, बजार गएँ भन्दा पनि ल मोमो चाहिँ जसरी नै खानु पर्यो भन्ने मनमा आयो।
हजुर हजुर,
अनि भाइ बहिनीले पनि सुन्दाखेरि खानु मन लाग्यो होला जस्तो लाग्यो मलाई। अनि पैसा थिएन, अनि पैसा नभएपछि म चाहिँ खेताला गएँ के, खेताला गएर पैसा ल्याएँ होइन।
हजुर,
अनि पैसा लिएर बजार गएँ। अनि त्यसपछि कसरी चाहिँ मोमो पकाउँदो रहेछ भनेर होटेल होटेल यसो च्याएर हेरेँ होइन। अनि यस्तै के अरे उहाँ अब त्यतिखेर त त्यो मोमो पकाउने त भाँडाहरू पनि निस्केको थिएन। अनि यसरी पानीमा उमालेर पकाएको देखेँ। अनि आएर चाहिँ हतार हतार, अब मतलब मलाई त त्यो अजिनाहरू लाउनुपर्छ, त्यो लसुन अदुवा लाउनुपर्छ भन्ने थाहै थिएन है।
हजुर,
मासु काटेँ लगाएको जस्तो लाग्यो। अनि आएर मासु ल्याएर अनि मासु चाहिँ काटेर त्यत्तिकै पोका पाऱ्यो होइन। अनि पकाएको मोमो चाहिँ अब मसलाले भए पो अलिक स्वाद आउँदो रहेछ।
ए मासु चाहिँ लाउनु भयो, अरू केही लाउनु भएन?
लाइएन, काटेर
किमा? किमा?
नुनहरू लगाइयो।
ए राइट।
अलिअलि अब त्यो लसुन अदुवाहरू त अब थियो थिएन थाहा भएन, जे होस् नुन लगाएको चाहिँ थाहा छ। अनि त्यसो भयो।
त्यहाँबाट चाहिँ त्यसरी चाहिँ तपाईँले मोमो चाहिँ सिक्नु भएछ, त्यसपछि पुरै अध्ययन गर्नुभएछ।
हजुर। अनि फेरि यो यस्तो डल्लाउनु पनि मलाई आउँदैन थियो के, अनि आएन अब कसरी डल्लाउने, म पनि पोको पार्दै अनि त्यसपछि पोको पारेँ अनि त्यतिकै लाएँ होइन। कोही फुट्यो अनि धेरै उ भएन सुरुमा बनाउँदा, कोही फुट्यो कोही उ भएन, अनि त्यसरी बनाएर दिएँ।
ओके।
अनि त्यतिखेर त्यो मसला बिनाको स्वाद बिनाको अब अलिअलि अब मिठै भयो होला, सुरु सुरुमा चाहिँ अघाउँदै गएपछि नमिठो भयो होला,
लु कहानीलाई यतिमै अहिले छोट्याउँदा तपाईँको फेरि कहानी त भन्दै तपाईँको चाहिँ एक घन्टा जान्छ होला। अब अर्को भिडियोमा है बाँकी कहानी चाहिँ।
त्यसो भयो अहिलेलाई। आया एकचोटि
ल है, सुन्नुभयो नि हाम्रो सजिना म्यामको मोमो बनाउनु कसरी सिक्नुभयो उहाँले भन्दाखेरि निकै लामो गहिरो कहानी रहेछ।
त्यो चाहिँ उहिले कति त्यो त धेरै भइसक्यो।
हो
त्यसपछि चाहिँ मैले अर्कोचोटिदेखि चाहिँ राम्रो सिकेर पछिबाट चाहिँ मैले त्यो जे होस् राम्रै गरेँ,
हो, काहीँ न काहीँ ठक्कर नखाइकन सिकिँदैन भन्ने सन्देश चाहिँ तपाईँबाट पनि बुझ्न सक्यो।
थाहा भएन नि त कस्तै भयो।
ल गाइस, अब चाहिँ हाम्रो लगभग पाक्नु आँट्यो है मोमो।
अब यहाँ चाहिँ यो चाहिँ मोमो पनि रेडी भयो होइन, मोमो पनि रेडी भयो अनि सुप पनि रेडी भयो।
अब चाहिँ पाएको भन्दा पनि हुन्छ, सुप पनि यही भयो, मोमो पनि यही भयो। खुट्टाको सुप हो फेरि गाइजहरू, विदेशमा हुनेलाई त त्यति याद आउँदैन होला भनेर कसरी भन्नु।
यहाँ फेरि मैले यो सुपमा नुन लगाएको छुइनँ, किनभने अब अगाडि नै के अरे किमामा नुन भइसकेको हुन्छ अनि मोमो चर्को लाग्छ भनेर मोमो झिकेपछि चाहिँ अब सुपमा नुनहरू चाहिँ लाउने, नुन चाहिँ
ओहो, ए तपाईँको दिमाग त गाँठे बाँस जत्तिकै लामो रहेछ हौ, आगे पछि सबै सोचेर। ल हेर्नुहोस्, पाएको होला है गाइज।
अब त पाएको होला झिकौँ है।
ल साथीहरू, फाइनल्ली हाम्रो मोमो रेडी भएको छ
सुपसँग मात्रै खाने सबैले भनेको कारणले हामीले यो मोमो झिक्यौँ अनि यही नै अब पस्किन्छ है त म त।
सुपसँग। ल पस्किनुहोस् त म्याम।
फुटी धेरै फुट्यो कि हाम्रो चाहिँ यो मोमो अलि मजाले
अलि फुटो अलि गफ बढी भयो हाम्रो, त्यो भएर
धेरै पाकिहालेछ अनि फुट्यो कि।
गफ गर्दा गर्दै मोमो अलिकति बढी पाकेर थाल उचालेर पस्किनुहोस् त।
यो त हामीलाई दिँदै दिन्छु नै नै छोरी।
छोरी, छोरी यो के हो? छोरी तपाईँलाई मोमो यति मात्रै हो? वाउ, कस्तो छ मोमो छोरी, कस्तो छ? झोल मोमो, झोल मोमो, झोल मोमो।
चाहिँ झोल चाहिँ सुकिगएछ होइन, अनि मोमो पनि धेर पाकेछ। हामी गफमा अलि अलि धेर लाउँछ है त।
ओके है साथीहरू, मोमो यति त बजाइयो होला। छोरीले मोमो डङ्की डङ बजाउँदै हुनुहुन्छ, अब हामी पनि बजाउँछौँ। ल यो चाहिँ मेरो मोमो, यो चाहिँ हाम्रो सजिना म्यामको मोमो। ल
ल छोरी हेर्नु सुप खाऊ।
टक्क हड्डीको खुट्टाको सुपसहित।
ल यो हाम्रो पानी, यो हाम्रो अचार अनि हाम्रो मोमो तपाईँले देखिन्छ।
अनि यो भयो अकबरे खोर्सानी।
अनि म चाहिँ यहाँ अखबारे खोर्सानी ठिक्क पारेको छु, किनभने यो उमा चाहिँ धेरै खोर्सानी लगाएको छैन, छोरीले खान्छ भनेर। ल अहिले चाहिँ हामी ल लागौँ है त।
लु खाउँ है त, चेक गरौँ है त आज फरक टाइपको मोमो कस्तो भएछ।
सुप मोमो यो चाहिँ
सुप त वाउ, खुट्टाको सुप अनि अब मोमो खाउँ।
हो, राम्रो छ। सुप चाहिँ खुट्टाकै मात्र नभएर त्यो अरू हड्डीहरूको बनाउँदा पनि हुन्छ। नर्मली मासु चाहिँ किन्ने अनि त्यसकै किमा बनाउने अनि त्यसकै सुप बनाउने हड्डीको।
मोमो चाहिँ त्यो
तातो रहेछ।
के अरे त्यो बाफमा पकाएको मोमो, जालीमा पकाएको मोमो भन्दा यो मोमो चाहिँ धेरै टेस्टी हुने रहेछ, राम्रो मजाले पाक्ने रहेछ है साथीहरू।
स्वास्थ्यको हिसाबमा पनि है, त्यो स्टिम गरेको मोमो चाहिँ त्यो डल्लोमा अलिक मजाले पाक्दैन क्या, मैदा।
अचार चट्ट लाएर सट्टसँगले टेस्ट हान्ने है त।
छोरी मोमो कस्तो छ?
अचार त टन्नै मान्छ, अब अचारसँग खाने कि सुपसँग खाने कि?
छोरी मोमो कस्तो छ? छोरी
छोरी अहिले बोल्नुहुन्न, छोरी अब सुत्ने बेला भएको छ।
निद्रा लागेर क्या यसलाई।
ल गाइजहरू खायो है त गम्कीको। आहा,
अचार पनि मिठो छ नि।
यता नली खुट्टा फेरि। अचार खायो अचारै मिठो, सुप खायो सुपै मिठो। अलि ढिलो चाहिँ ढिलो भएछ, 9:30 भएछ बेलुकाको। आहा म्याम, तपाईँको त केही आएन त प्रतिक्रिया त, कस्तो भयो के भयो भनेर।
प्रतिक्रिया क्रिया त तपाईँहरूको आउनु पर्ने नि। मिठो छ, सुप पनि मिठो छ अनि अचार पनि मिठो छ। मलाई चाहिँ हामी छोरी मान्छेले अचार अलि बढी मनपर्छ, त्यही भएर। तपाईँलाई चाहिँ कस्तो लाग्यो नि? कस्तो छ? यो चाहिँ डल्ले खोर्सानी।
नली खुट्टा हो, मजाले चपाएर खानु पर्यो नि साथीहरू होइन।
छोरी मोमो मन पर्यो तपाईँलाई? फेरि हाम्रो छोरीले चाहिँ मासु खाँदैन, बोक्रा बोक्रा मात्रै खाने हो। भित्रको किमा चाहिँ यसले खाँदैन। छोरीलाई पनि मन पऱ्यो क्या, खाँदैछ।
अत्यन्तै मिठो लाग्यो लु,
साँच्ची मिठो भयो कि भएन?
साँच्चै नै मिठो भयो, अचार पनि मिठो भयो। सही नै। कान्छी बहिनी आउनुभयो जस्तो छ। हजुर
धमाला खाँदैछ है बहिनी।
मामा।
मोमो गुड। छोरी कस्तो छ मोमो भन्नु त?
कान्छीलाई चल्दैन होला, चल्दैन अरे सोधेको।
अघि बोलाएको मलाई। बजारको भन्दा मिठो हुन्छ नि, घरमा बनाएको मिठो हुन्छ क्या।
आज उपरान्त म बजारको मोमो हेर्दिनँ साथीहरू।
छोरी मोमो त फेरि सिक्टो पनि हुन्छ क्या।
दामी सीता भन्छ बाबुले।
हो, मोमो कस्तो छ छोरी?
दामी सीता दामी भन्छ।
मोमो कस्तो छ?
मम्मी बाली दामी सीता मम्मी भन्छ।
हो, भाइले टोमेटोको सेतो भन्छ अरे।
ए पापा दामी सीता भाइले भन्छ पापा।
खोर्सानी पिरो हुन्छ खोर्सानी।
यो मग चाहिँ हाम्रो छोरीले बच्चा भएकोमा फुट्दैन भनेर यो खाले मग लिएको मैले चाहिँ। उता पछाडि पनि फुट्दैन होइन।
हालिदिनुहोस् त,
झोल अलिक सुकिगएछ नि।
ठिक्क भएछ,
मम्मी, मम्मी,
हजुर ओके।
हाल हाल तिमीलाई
होइन मलाई त होइन, यो त अलिकति ल्याइदिनु ल। तपाईँ हड्डी खानु है,
तिमीलाई हाल।
म त खाइसक्यो। छोरी हड्डी खाने?
नहाल, भोलि खाँदा हुन्छ न।
तपाईँ अझै खानु है त, म भयो।
अहिले खाऊ, तिमी खाऊ, मलाई भयो।
तपाईँ यति खाइसक्नु।
कहिले थर्काउनु, कहिले थर्काउनु।
सिधा मोमो हात धोएकै छैन। ए खोर्सानी छोरी, खोर्सानी खाने छोरी? राम्रो छोरी पनि मन पऱ्यो क्या र मासु चाहिँ खाँदैन। पकायो म छोरी दिन्छु ल। छोरी मिठो छ त मोमो? वाउ नि। यो मैले यहाँ चाहिँ साग लगाएको थिएँ कि, सागले पनि त्यो चिल्लोलाई एब्जर्ब गर्यो। अनि खा भयो छोरी, यो खाऊ न हड्डीहरू। हड्डी खानु पऱ्यो, हड्डी छोरी मासु खाऊ, पानी खाऊ न। ऊ सुँगुरको मोमो बनाउँदै हुनुहुन्छ भने तपाईँहरूले रायोको साग चाहिँ अलिअलि लाउनुपर्छ, त्यसले चिल्लोलाई एब्जर्ब गर्छ।
मम्मी,
त्यसो भएको हुनाले धेरै चिल्लो पनि अलग्गै हुँदैन।
मम्मी,
के छोरी पानी खाऊ न।